धान दिवस उपलक्ष्यमा मनाउनेमा आएको छु। खास यो धान दिवस तपाईहरुलाई के हो भनेर भने बुढापाकाहरूले अघि सिडिओ साहबले भने जस्तो बेठी लगाएर लगाइन्थ्यो र करिब करिब हाम्रो छोटो लामो दिनबाट छोटो दिन पनि आउँथ्यो। यो असार 15 मा करिब करिब मान्छेले धान सबै रोपिसक्थ्यो र दही चिउरा खाने नेपालीहरूको चाड सँगसँगै धान दिवसलाई पनि संलग्न गरिएको थियो। तपाईँहरूलाई थाहा छ छैन, नेपालमा सबभन्दा पहिला राजा महेन्द्रको पालामा उत्तर कोरियामा नेपालले धान के अरे आयात गर्थ्यो, निर्यात गर्थ्यो। नेपालले धान निर्यात गर्थ्यो। अहिले सम्पूर्ण हामी नेपालीहरू धान प्रशस्त मात्रामा निर्यात गर्छौँ। त्यसले गर्दाखेरि यो किन यस्तो हुनुभयो कृषिमा भन्ने कुरालाई अलिकति हामीले प्रबन्धन गर्नुपर्छ भन्ने कुरामा मलाई के अनुभव छ भने म योभन्दा अगाडिको वर्षमा कोरोनाले यस्तो व्यस्त थियो यो देशमा, विदेशबाट आउने मान्छेहरू पनि नेपालबाट जाने आउने पनि ब्यान्ड थियो, अनि घरमा कृषकहरू पनि आउने जाने बन्द थियो। त्यति बेला नेपालमा रहेका अथवा तेह्रथुम जिल्ला मैले हेर्दाखेरि त्यहाँको कुनै पनि भूमि बाँझो रहेन, घरमा बसिरहनु पनि बाहिर हिँडडुल गर्नु नपर्ने भनेपछि उनीहरूले के गर्नु पर्यो भने खेती गर्नु पर्यो। त्यसमा त्यति बेला बाँझो रहेन र हाम्रो देशमा अहिले प्रशस्त मात्रामा बाँझो हुनु। हिजो मैले एउटा इन्टरभ्यूमा सुनेको थिएँ, ठक्क के दियो भने तपाईँको छोराछोरी कहाँ छ, अस्ट्रेलिया, इङ्ल्यान्ड, अमेरिका के छ भने त्यो गर्वको कुरा हुन्थ्यो। तर हाम्रो देशमा कृषिजन्य उत्पादनमा हामी 60-70% कृषिजन्य उत्पादनमा रहेको देश आज हामीले सबै कुराहरू आत्मनिर्भर, विदेशीमा आत्मनिर्भर भएको छौँ। यो कुरालाई हामीले प्रशस्त मात्रामा उत्पादनमूलक म्याङलुङ नगरपालिका मासु, सागसब्जी अरू विभिन्न क्रियाकलापमा आत्मनिर्भर छ र उत्पादन कुरा गर्ने कुराहरूमा पनि युवाहरूलाई उन्नत जातको धान ल्याउन र सिँचाइ उपलब्ध गर्न सकियो भने धान उत्पादनमा निकै ठुलो टेवा पुग्नेछ। हामी देशका ठुल्ठुला कुरा गर्छौँ, हामी त सानो एउटा प्रतिनिधि हौँ र हामीले केही गर्न सक्यौँ भने हुने रहेछ। फर इक्जाम्पल, मैले यो पल्लोपट्टि एउटा प्याजको पकेट क्षेत्र बनाएर घोषणा गरेर लगाएको थिएँ। त्यहाँ प्याजको पकेट क्षेत्रमा प्रशस्त एउटा गरामा 2 क्विन्टल 3 क्विन्टल प्याज फल्ने गर्दा हुने रहेछ। त्यस कारणले यो ठाउँमा हामीले सिँचाइको पनि मैले प्रशस्त मात्रामा करिब यो पिङ्गुवा, ताङमाया अनि त्यस पछाडि खोरुङ्गा, यो धेरै ठाउँबाट हामीले 13-14वटा सिँचाइको चाहिँ प्रोग्राम सञ्चालन गरेका छौँ। यहाँ मास्तिर मात्रै प्रोग्राम सञ्चालन गरेका छौँ। त्यो सिँचाइ प्रबन्धन राम्रो हुन सक्यो भने धानको प्रबन्धन उत्पादनमा राम्रो हुनेछ। र विशेष गरेर अहिले नेपाल सरकारले उत्पादनमूलक चिजहरूमा पनि बेसी प्रायोरिटी दिएको छ। हामी स्थानीय सरकारले पनि उत्पादनमूलकमा प्रायोरिटी दिनेछौँ भन्दा पनि विडम्बनाको कुरो हो। अब राज्यले नै कृषि मल उत्पादन गर्न सकेको छैन। केही प्रयत्न गरेर केही कृषि मलहरू ल्याउन ट्रायलमा छौँ। हामीले विनियोजन गरेको बजेटहरू कृषि मल किन्न सकिएको छैन, तैपनि अन्तिममा केही आउने सम्भावना छ। र यी भन्दा पनि हामीले विशेष गरेर आफ्नो यो आफ्नै चाहिँ भौगोलिक आधारमा रहेको उत्पादनमूलक चिजमा चाहिँ ध्यान दिएर चाहिँ हामीले गर्न सक्यौँ भने निश्चित रूपमा हुन्छ। यहाँ तपाईँलाई थाहा छ कि छैन, यहाँ नजिकै छ हामीले बनाएको चिस्यान केन्द्र, करिब करिब त्यो 6 करोडको आयोजनामा त्यसको सानो कार्यक्रमले समस्याले त्यो उद्घाटन हुन सकेको छैन। त्यो बनाउन सक्यो भने हामीले म्याङलुङ बजारमा त्यो एउटा होटल दोकान छ, त्यहाँ स्याउ अङ्गुर विदेशमा लागेको त्यो आइसमा रहेको स्याउ, त्यो चिज हाम्रो त्यहाँनिर चिस्यान केन्द्र भयो भने त्यहाँ राख्न सकिन्छ। इस्कुस राख्न सकिन्छ, आलु राख्न सकिन्छ, त्यस पछाडि सबै चिज फर्सी राख्न सकिन्छ, यहाँ उत्पादनको सुन्तला सबै चिज राख्न सकिन्छ। त्यो कुरामा प्रबन्ध गर्नको लागि राष्ट्रिय स्तरका नेताको पनि सद्बुद्धि आओस्। हामी सकेसम्म स्थानीय सरकारले यहाँका आत्मनिर्भर बनाउनेमा कोसिस गर्नेछौँ। र आज 19औं राष्ट्रिय दिवसमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो श्रीमान सिडिओ साहबहरू, हामी विशेष गरेर म्याङलुङ नगरपालिका आयोजक हुन्, कार्यालय प्रमुखज्यूहरू र आदरणीय नगरवासी दिदीबहिनीहरूलाई धान दिवस राम्ररी मनाउँ र उत्पादनमूलकमा चाहिँ कृषिलाई ध्यान दिउँ।
TTM Online TV।
Subscribe गरिदिनुहोस्।